दर्शकवृन्द नमस्कार अनि नमस्ते, गुड मर्निङ। बिहानकै टाइम छ के अरे। हाम्रो यी सबै नेपाली दाजुभाइहरू हुन्। यिनी अब करिब 5 महिना जति भयो कम्पनीले सेलरी नदिएको, अनि त्यही भएर लेबर कोड जाँदैछन्। अब म पनि छु साथमा, तपाईँहरूले हेर्दै हुनुहुन्छ आँसु मगर फेसबुक लाइभ। कतारमा यस्तै छ सबैको हालत, सबै कम्पनीहरूको हालत यस्तै छ। हाम्रो 5 महिना भइसक्यो सेलरी नदिएको, के गर्नु, दुःखको कुरा छ। यदि कतार आउँदै हुनुहुन्छ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अलि होसियारपूर्वक आउनुहोला, किनकि हामीले यस्तै दुःख खट्न नपरोस् हजुरलाई। ढकलबा, तपाईँको केही भन्नु छ कि? हजुर,
म बिन्दास छु, मेरो केही भन्नु छैन।
कति भयो कम्पनीले सेलरी नदिएको?
5 महिना भइसक्यो।
5 महिना भइसक्यो है।
हजुर,
अनि अरू कहाँ जान लाग्नु भयो?
अरू यही त, अब हामी अहिले लेबर कोड जाँदैछौँ।
लेबर कोड जाँदै हुनुहुन्छ है।
हजुर,
दर्शकबिन, हामी सबैजना छौँ, लेबर कोड जाने धेरै छौँ। करिब 3 जना जति अगाडि नै छुट्नु भएको छ, योभन्दा अघिल्लो लटमा जानुभएको छ भने अहिले हामी करिब 18-19 जना जति छौँ। रामेश्वर, केही भन्नु छ? अहिले हेर्दै हुनुहुन्छ अब सबैजना लगभग अगाडि नै हिँडिसक्नु भएको छ, कसिनु भएको छ। 10 नम्बरमा भन्ने साइन गर्नको लागि हिँडिरहेको छौँ हामी।
ल हेर्नुहोस् यी, अब यी हाम्रा सब साथीहरू साह्रै कतारमा दुःख पाएर हेर्नु, अब 5 महिना 6 महिना भइसक्यो सेलेरी पाएको छैन, खानाको पैसा समयमा आउँदैन। अहिले चाहिँ हामी अब लेबर कोडतर्फ चाहिँ जाँदैछौँ। अब हामी प्रोसेसमा अगाडि बढ्दैछौँ। अब कस्तो नियमहरू पालन गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई थोरै अनभिज्ञ भएको कारणले हामी चाहिँ बुझ्दै अगाडि बढ्दै हाम्रो अग्रतालाई चाहिँ एकदम हामी तीव्र रूपमा दिएका छौँ। हेर्नुहोस्,
दर्शकबिन, यति धेरै मान्छेहरूले उभिराख्नु भएको छ हजुरहरूले। हामी जहाँ जान पर्ने हो, जे जसरी लड्न पर्ने हो, कस्तो छ नियम, नियम अनुसारै जान्छौँ हामी, नियम विपरीत जाँदैनौँ। किनकि हामीले पनि हाम्रो दुःखको मेहनत ल्याउनु छ। हेर्नुहोस्, अझै धेरै छन् नेपालीहरू, अन्य नेपाली दाजुभाइहरू पनि छन् यहाँ। विगत लामो समयदेखि दुःख गरेर पैसा नपाएका अन्य नेपाली दाजुभाइहरू छन्।
होइन एउटा कुरो अब कस्तो अचम्म लाग्यो भने अहिले हामी चाहिँ लेबर कोडतर्फ प्रस्थान गर्न लाग्दाखेरि चाहिँ एकजना मिनी ट्रक, उहाँ चाहिँ गुरुजी नेपाली नै हुनुहुँदो रहेछ। हामी चाहिँ बाटो क्रस गर्ने अवस्थामा थियौँ। उहाँले चाहिँ गाडी रोकेर तपाईँहरू जानुहोस् भन्नुभयो। हामीले क्रस गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने लेबर कोड जान लाउनु भएको हो भनेर उहाँले चाहिँ क्वेसन गर्नुभयो के। भनेपछि कस्तो विडम्बना हेर्नुहोस् त। अलिकति धेरै दुई चारजना नेपालीहरू चाहिँ निस्किएर कतै जाँदैछन् भने उनीहरू पक्कै पनि लेबर कोड जान लाग्छन् भन्ने कुरो चाहिँ सबैको मनमा चाहिँ शङ्का उब्जिसक्दो रहेछ।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ कतारको हालत यस्तो छ। के गर्नु, अन्य नेपाली दाजुभाइहरू यसो कतारमा आउँदै हुनुहुन्छ भने विशेष जानकारी यसै भिडियोबाट बनाउन पनि चाहन्छौँ हामी। अन्य नेपाली दाजुभाइहरू यस्तो आएर यसरी नफस्नु होला, दलालले फसाउँछ, के गर्नु, त्यस्तै छ। अब हामी चाहिँ ठ्याक्कै अब जाँदैछौँ, हामी साइन गर्नको लागि हिँडिरहेको अवस्था छ। अब यहाँदेखि पारि धेरै छन् साथीहरू, लाइन लागेका साथीहरू छन्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ, अन्य साथीहरू गइसक्नु भएको छ, बाटो क्रस भइसकेको छ। किनकि म चाहिँ क्रस गर्न अलि सकेन, अलि असमर्थ भएँ, के गर्नु। गाडी आइरहेको छ। अब खासमा चाहिँ जेब्रा क्रसिङबाट जाँदा एकदमै राम्रो हुन्थ्यो होला, तर हाललाई इमर्जेन्सीको लागि यतैबाट काटिदिएको। भोलि फेरुवाको के भर पर्नु र अब के गर्ने, जति दुःख भए पनि गाना गाउन चाहिँ छोडेको छैन। अन्य साथीहरू धेरै हिँडिसक्नु भएको रहेछ। हामी चाहिँ तिनजना छौँ, एकजना पारी हुनुहुन्छ, एकजना यता हुनुहुन्छ भने धेरै गाडी आयो त। तपाईँहरूले हेर्दै हुनुहुन्छ यो कतारको हालत खराब। यो हाम्रो ए भोला लेबर कोड जाँदै हुनुहुन्छ दाइ?
हजुर,
कहाँ हो लेबर कोड हो नि?
लेबर कोड जारी गरेको सेलरी नदिएको धेरै भयो, 4 महिना 10 दिन भयो है। त्यसैले हामीहरू जागेको लेबर कोड
कुन कम्पनी हो?
उर्बान कन्स्ट्रक्सन भनेर भन्छ भन्नुको लागि होइन, तर अब एउटै कम्पनी गराइनेछौँ हामीहरू, तिनवटा कम्पनी गराइछौँ होइन।
ए कति भयो दाइ नदिएको?
हामीहरू काम गर्न लागेको यहाँ 21 महिना भयो। 21 महिनामा अहिलेसम्म हामीले सेलरी नपाएको अवस्था यस्तै छ होइन।
अलिक चर्केर बोल्नु। दर्शक पनि तपाईँले देखिसक्नु भएको छ, हामी धेरै छौँ, अझै पछि पनि छन्। हामी करिब 18-19 जना छौँ। यो अहिले हामी लेबरको जाँदैछौँ।
26 जना के 26 जना।
करिब 5 महिना भयो उर्बान कन्स्ट्रक्सन कम्पनी हाम्रो यो सेलरी अनि खानाको पैसा टाइममा सेलरी नदिएको कारण हामी लेबरको जाँदैछौँ। अब धेरै छौँ हामी, तपाईँले देखिसक्नु भएको छ। अन्य साथीहरू पनि छन्, अरू योभन्दा अगाडिको पनि छन्। एमबिसीले त्यति नलिएको, एक्सन नलिएको अवस्था पाइयो। किनकि एकजना हाम्रो नेपाली दाजु नै हुनुहुन्छ, उहाँ पनि एमबिसी गएर एक महिनाको एमबिसीले टाइम दिएको, तर पनि एक महिनाभित्रमा यो कम्पनीले पठाउन नसकेको ऊहरू पनि छन्, यहीँ छन्। हामी उर्बान कन्स्ट्रक्सनबाट आएको, तर नेपालको मेन पावर भने अब झुटो बोलेर पठाएका हुन्छन्, त्यति थाहा पनि भएन। अब पेपर रेडी गरेर आउनु भएको छ। हाम्रो गजेन्द्र दाई पनि हुनुहुन्छ। गजेन्द्र दाई तपाईँ केही बोल्ने कि लाइभमा होइन, तपाईँ केही बोल्ने कि भन्नु न एक दुईटा कुरा। अब आउने नेपाली दाजुभाइहरूलाई, कतारमा आउने नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
पूर्ण विराम हो, पूर्ण विराम हो भाइ।
पूर्ण विराम है। ढकाल बा केही भन्न चाहनुहुन्छ कि हजुरले? होइन, अर्को लाइफ हो,
के भन्नु पर्यो, हामी अब लेबर कोडको प्रोसेसमा हामी यो फोटोकपीहरू गर्नुपर्ने, यो कागजातहरू चाहिँ प्रतिलिपिहरू बुझाउनु पर्ने रहेछ।
अलि चर्केर बोल्नु न।
त्यो कारणले चाहिँ हामी अहिले त्यो बनाएर अब जाँदैछौँ। अब त्यहाँको प्रोसेस चाहिँ फेरि अगाडि तपाईँहरूलाई जानकारी गराउँला।
दर्शकबिन, अझै पछाडि मान्छेहरू
ज्वरो सोरो आयो भने केही गर्दैन,
धेरै छन्, पछाडि मान्छेहरू आउँदैछन्, टन्नै छन् मान्छेहरू।
बिमार भन्ने बिमार भए पनि केही गर्दैन,
यो हाम्रो बिराम भए पनि केही नगर्ने।
केही छ बाह्र।
अब त्यस्ता छन् कारणहरू, धेरै छन् कारणहरू। अब अहिलेको भिडियोलाई यति गरौँ, पछाडि
हामीहरू चाहिँ भिख मागेर खाँदैछु खाना।
खानाको लागि पनि अब यहाँ गाह्रो गाह्रो भइरहेको छ, के गर्नु, दुःख छ। अब हेरिसक्नुभयो तपाईँले यो भिडियो भने अर्को भिडियोमा पुनः उपस्थिति हुनेछौँ।
कतार हेर्दाखेरि बाटो छोडिदिनु पर्छ के।
हस् त, धन्यवाद।